हेलो एभ्रिवान, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। हिजोका लेक्चरमा हामीले के पढाएको थियौँ भन्दाखेरि एरेको बारेमा वा वान डाइमेन्सनल एरे मात्र पढाएको थियौँ। र मैले हिजो प्रमिस गरेको थिएँ तपाईँहरूलाई कि भोलि हामीले केही नयाँ सिक्नेछौँ र वान डाइमेन्सनल एरेमा म के सिकाउँछु तपाईँलाई, एउटा प्री प्रोसेसर इन सी भन्ने कुरा सिकाउँछु। हुन त तपाईँले प्रिभियस लेक्चरमा पढिसक्नु भएको छ, तर यसमा बेस भएर थोरै नयाँ कुरा हामी आज के गर्छौँ त प्र्याक्टिकल्ली जान्नेछौँ। योभन्दा प्रिभियसको भिडियोमा हामीले के गरेका थियौँ त सिम्पली के मात्र गरेका थियौँ त प्री प्रोसेसरको थ्योरी मात्र पढाएका थियौँ। र प्री प्रोसेसरले के गर्छ अब तपाईँहरूलाई धेरै आइडिया भयो होला होइन, प्रोग्रामिङ हेरिसक्नु भएको छ। हेर्नु त यो हाम्रो प्रोग्राम हो, यसलाई के गर्छ त यसमा प्री प्रोसेसर छ कि छैन भन्ने कुरा चेक हुन्छ। यदि छैन भने के गर्छ त कम्पाइलरलाई त्यसले डाइरेक्ट अब्जेक्ट कोडमा चेन्ज गर्छ भन्नु खोजेको। यहाँ हामीले जुन कम्पाइल गर्थ्यौँ नि, यहाँ हेर्नु त यो बटननिर हो, यहाँ हेर्नु त टुलमा आएर म के गर्थेँ त यसरी एक्जिक्युटमा आएर कम्पाइल गर्थेँ नि। यसले के गरेर हुन्छ त सोर्स कोडलाई वा हाम्रो जुन प्रोग्राम लेखा हुन्छ नि यसलाई बाइनेरीमा चेन्ज गर्छ हो। तर चेन्ज गर्नुभन्दा अगाडि के गर्छ त यसले सर्टेन कुराहरू पहिले नै प्रोसेस गर्छ, त्यसलाई हामीले के भन्छौँ त प्री प्रोसेसर भन्छौँ। अब हेरौँ प्री प्रोसेसर हाम्रो के के पर्छ त। अब हामीले सबभन्दा धेरै युज गरेको भन्ने के हो त ह्यास इन्क्लुड हामीले धेरै युज गरेका छौँ। आज हामी के पढ्छौँ त ह्यास डिफाइन भनेर पढ्छौँ। ह्यास डिफाइनले के गर्छ त substitutes of pre processor macro. Macro भनेको स्मल इन्स्ट्रक्सनलाई भनिन्छ है। अब इन्स्ट्रक्सन भनेको के हो, हामी थोरै बेर प्र्याक्टिकल त गर्छौँ, तर इन्स्ट्रक्सन भनेको तपाईँहरूलाई के थाहा छ, एनी आइडिया छ कि छैन? सोच्नु त एकछिन भिडियो रोकेर। यदि छैन भनेदेखि यति बुझ्नु होला, इन्स्ट्रक्सन भनेको जस्तै हाम्रो नर्मल भाषामा इन्स्ट्रक्सन भनेको के गर्छौँ त केही पनि काम गर्नको लागि कुनै प्रोसिजर वा कुनै रुल के हो त इन्स्ट्रक्सन भनेको हाम्रो भाषामा हामीले कुनै पनि काम गर्नको लागि जुन एउटा सिक्वेन्सियल स्टेप हुन्छ नि, भन्नु खोजेको यो पछि यो गर्नुपर्ने हुन्छ भन्ने कुरा जुन कुराले हामीलाई जनाउँछ त्यसलाई हामीले के भन्छौँ त इन्स्ट्रक्सन भन्छौँ हो। भनेपछि म्याक्रो हाम्रो के रहेछ त एउटा स्मल इन्स्ट्रक्सन जसको हेल्पले के गर्न सक्छ त कम्पाइलरले यो काम चाहिँ यसरी गर्नुपर्ने हुन्छ भनेर एउटा सानो कुरा चाहिँ यसलाई के हुन्छ त डिफाइन गर्छ। अब हामी स्ट्रक्चर अफ सी प्रोग्रामिङमा है थोरै कुरा हामीले प्रिभियस लेक्चरमा अब हाम्रो बाँकी छ। हेर्नु डकुमेन्ट सेक्सन त तपाईँले थाहा पाइसक्नुभयो, हामीले कमेन्ट जुन लेख्छौँ त्यो के हो त हाम्रो डकुमेन्ट सेक्सन। र हामीले यहाँ मात्र डकुमेन्टेसन वा कमेन्ट लेख्न सक्छौँ भन्ने रुल हुँदैन, हामीले यहाँ पनि लेख्न सक्छौँ हो। अब यसमा हामीले पढिसकेको पार्ट कुन हो त this is my first प्रोग्रामको ठाउँमा हामीले जे पनि लेख्न सक्छौँ हो। लिङ्क सेक्सनमा ह्याज इन्क्लुड पनि पढिसक्नु भएको छ, stdio.h, conio.h, math.h होइन, string.h अब हाम्रो बाँकी छ होला सायद। अब हामी के हेर्छौँ त मेन पार्ट पनि यो पनि हेरिसक्नु भयो। I'm sorry, character a, a comma b, integer ab, यो सबै बुझिसक्नु भएको छ। मैले सायद अब अहिले डिटेलमा नभने पनि हुनसक्छ। प्रिन्ट र स्क्यानर पनि सकाइसक्नु भएको छ। मैले हाम्रो पढाइ भएको टपिकमा म हरियो चिन्ह लगाइदिन्छु भन्न खोजेको त्यो चिन्ह के त्यसले के देखाउँछ त हाम्रो सकिसकेको छ, यो सकिसकेको छ, यो सकिसकेको छ। र अर्को भनेको हाम्रो के हो त मेन फङ्सन सकिसकेको छ। अब हामी आज के के पढ्नेछौँ भन्दाखेरि आज डिफिनेसन सेक्सन पढ्नेछौँ है हो। र ग्लोबल डिक्लेरेसन सेक्सन हामी पछि पढ्नेछौँ, किन भन्दाखेरि त्यसको लागि हाम्रो यो सब प्रोग्राम वा फङ्सन पढ्नुपर्ने हुन्छ। त्यसको लागि के गर्छु त म आज डिफिनेसन सेक्सन मात्र पढाउँछु। र यो पछि हाम्रो अब के बाँकी रहन्छ त ग्लोबल र फङ्सनल पार्ट बाँकी हुन्छ। र मैले यसमा भनेको थिएँ हाम्रो एकदम मेन पार्ट वा हाम्रो एसेन्सियल पार्ट भनेको कुन कुन हो त लिङ्क सेक्सन र हाम्रो मेन फङ्सन। अर्को हाम्रो डकुमेन्टेसन, डिफिनेसन, ग्लोबल र फङ्सन हाम्रो के हो त मैले के भनेको थिएँ तपाईँहरूलाई अप्सनल हो, भयो भने पनि हुन्छ नभए पनि हुन्छ। आज अब हामी डिफिनेसन सेक्सन हेर्नेछौँ है। र डिफिनेसन सेक्सनलाई के भनिन्छ त जेनरली प्री प्रोसेसर। हेर्नु यहाँनिर ह्याज इन्क्लुड र डिफाइन भन्नु खोजेको लिङ्क सेक्सन र हाम्रो डिफिनेसन सेक्सन दुइटै के हुन् त प्री प्रोसेसर नै हुन्। प्री प्रोसेसर भनेको के हो त कम्पाइलरले हाम्रो सोर्स कोडलाई वा इङ्ग्लिस ल्याङ्ग्वेजलाई, हाई लेभल ल्याङ्ग्वेजलाई बाइनेरीमा कन्भर्ट गर्नुभन्दा अगाडि यसलाई के गर्छ त पहिले नै प्रोसेस गरेर राखेका हुन्छन्। ल अब हामी यहाँ प्रोग्राममा ल अब आएँ है म। र एरेकै एक्जाम्पल लिएर गर्छु, त्यस्तो डराउनु पर्दैन। हामी आफ्नो अब्जेक्टिभ वा कोर्सभन्दा टाढा जाने छैनौँ। त्यसको लागि अब मैले यहाँनिर के गरेँ त आज सबै सेक्सन हामी छुट्याउँदै जाऊँ है। मैले के गरेँ त यहाँनिर this is a simple Example of array program. यो के हो? एउटा सिम्पल एक्जाम्पल हो। कसको त? हाम्रो प्रोग्रामको, एरे प्रोग्रामको। र हाम्रो कुन पार्ट हामीले अहिले गऱ्यौँ त? हाम्रो डकुमेन्टेसन पार्ट। अब हामी के गर्छौँ त? ह्यास इन्क्लुड के गर्छौँ त? यहाँनिर लाइब्रेरी लिङ्क गर्छौँ। कुन लाइब्रेरी हामीले युज गर्छौँ त? स्ट्यान्डर्ड इनपुट आउटपुट डट एच, यो भनेको stdio.h। र सेभ गर्ने बेला प्लिज डट सिपिपीमा सेभ नगर्नु होला, केमा सेभ गर्नु होला त? डट सीमा। अब यहाँ हेरौँ त, मैले यहाँ के गरेँ त? अब यसको नाम के राखिदिउँ त? एरे सिम्पलै राखिदिउँ न त, चेकिङको लागि त हो। ल भयो होइन। अब हामी यहाँनिर के गरिरहेछौँ त? भोइड मेन। तर हामीले अब यहाँनिर एक्स्ट्रा के गरिरहेछौँ त? यहाँनिर हो हामीले एउटा दुईवटा तिनवटा मात्र युज गरिरहेको छौँ स्ट्रक्चर अफ सीको। आज हामीले एक्स्ट्रा के गर्छौँ त? एउटा अझ पढ्नेछौँ। त्यो सेक्सन भनेको के हो त? हाम्रो डिफिनेसन सेक्सन। डिफिनेसन सेक्सनमा हामीले गर्छौँ त? भ्यालुहरू डिफाइन गर्छौँ। जस्तै हामीले पख्नु म रिलेट गरिदिन्छु है, इन्टिजर ए इक्वल्स टु 5 राख्थ्यौँ नि हो। अब हामीले यहाँनिर के गर्न सक्छौँ? यसकै भ्यालु जस्तै ए, अब कुनै कन्सटेन्टकै भ्यालु राखिदिउँ न। जस्तै हामीलाई के थाहा छ त? पाईको भ्यालु कति हुन्छ भन्नु त? 3.14। अहिले मैले 2 डिजिटसम्म मात्र राखेँ, योभन्दा पछाडि पनि राख्न सक्नुहुन्छ है। अब यसलाई म के गर्न सक्छु त? ह्यास डिफाइन हो, मैले के गरेँ त? डिफाइन। यसले के देखायो त? अब यो प्री प्रोसेसर भयो है। ह्यास चाहिँ नछोड्नु होला है, यहाँबाट ह्यास गयो नि, ह्यासले के देखाउँछ त? प्री प्रोसेसर देखाउँछ है। भनेको यो पहिले प्रोसेस हुनुपर्छ। यहाँ तल हेर्नु त, कतै पनि अरू ठाउँमा ह्यास छ? छैन नि। भनेपछि यसलाई के गर्छ त? कम्पाइलरले पछि प्रोसेस गर्छ है। ह्यासले के जनाउँछ त? यो प्री प्रोसेसर हो भन्ने कुरा डिफाइन गर्छ। अब म के गर्छु त? पाई हो, हेर्नु पाईको भ्यालु कति त? 3.14। हेर्नु यति हो फरक। के छ त यसमा? हामीले यहाँनिर डाटा टाइप राखेको थियौँ हो, र पाई इक्वल्स टु 3.14। यहाँनिर इक्वल्स टूको ठाउँमा के छ त? स्पेस छ, बाँकी केही फरक छैन है। मैले यो इक्वल्स टूलाई हटाइदिएँ भने के हुन्छ त? यो पनि माथि जस्तै भइदिन्छ। हेर्नु न, केही फरक छ त? छैन नि हो। ह्यास डिफाइन के भयो त? पाईको भ्यालु 3.14 भयो होइन। अब अर्को हामी के गर्न सक्छौँ त? ह्यास डिफाइन यहाँनिर म्याक्स, म एरेको साइज नै डिफाइन गरिदिन्छु है, म्याक्स साइज। सिधै साइजै राखिदिउँ न, साइज कति युज गर्दा। हेर्नु तपाईँलाई थाहा छ कि छैन, हाम्रो सी प्रोग्रामिङ केस सेन्सिटिभ हो। केस सेन्सिटिभ हो भनेको यदि हामीले क्यापिटल लेटर राखेको छौँ भनेदेखि क्यापिटल युज गर्नुपर्छ, स्मल राखेको छौँ भनेदेखि स्मल युज गर्नुपर्छ। मैले साइज के त 10 डिफाइन गरिदिएँ। साइज 10 त्यसरी लेख्नु पनि एउटै कुरो हो। या मैले यसलाई के गर्न सक्छु त? इन्टिजर साइज इक्वल्स टु 10 पनि आराम लेख्न सक्छु। वा इन्टिजर साइज मात्र लेखेर तल के गर्न सक्छु त? साइज इक्वल्स टु 10, सरी एउटा मात्र इक्वल्स टु हुन्छ। यो सबैको मिनिङ के हो त? एउटै हो, बुझ्नु भएन? ल अब मैले यसलाई के गरेँ त? रिमुभ गरेँ। अब दुईवटा प्रोग्राम बनाऊँ है। एउटा त के गर्ने प्रोग्राम बनाऊँ त हामीले? अब एउटा त एरिया अफ सर्कल निकाल्ने प्रोग्राम बनाऊँ, अर्को भनेको के बनाऊँ त? एउटा एरियाको सर्कल के गर्दै जाऊँ त हामीले? अब एउटा एरियामा स्टोर गर्दै जाऊँ है। भन्न खोजेको हामी अब दुई तिनवटा सर्कलको अब एरिया निकाल्छौँ है। ल अब यहाँनिर नि चेन्ज गरिदिउँ न, this is a, अब यहाँ हामीले डकुमेन्टेसनमा नि चेन्ज गरिदिउँ न त, छुकिन्छ नि त। प्रोग्राम टु क्यालकुलेट के गर्ने त? एरिया अफ सर्कल। यसले के काम गर्छ त? एरिया अफ सर्कल क्यालकुलेट गर्न हेल्प गर्छ। एरिया अफ मल्टिपल सर्कल गरिदिउँ न, मल्टिपल सर्कल भयो। अब भनेपछि हामीलाई के चाहिन्छ त? रेडियस त चाहिन्छ, तर रेडियस हामीले अब यहाँ आर मात्र लेखेर भयो त भएन नि। के भनिरहेको छ त्यहाँनिर? मल्टिपल सर्कल भनेपछि एकभन्दा बढीवटा सर्कल छ भनेदेखि के हुन्छ त? एउटा सर्कलको एउटा रेडियस हुन्छ भनेदेखि पाँचवटा सर्कलको पाँचवटा रेडियस हुन्छ। भनेपछि एनवटा, अहिले यहाँ त एन नगरौँ, मैले कति गरेँ त साइज यहाँनिर साइज राखिदिएँ है। तिमीलाई सोचिरहेको होला दाइ मैले यहाँनिर साइज किन राखेँ? हेर्नु त, यहाँ मैले 10 राख्नु, मैले यहाँ 10 राखेँ, र साइज राख्नुको मिनिङ के हो त? एउटै हो। किनभनेदेखि साइजको भ्यालु कति छ त? 10 छ। मैले यहाँनिर कति राखिदिन्छु त? 10 राखेँ हो, भयो नि। यो के भयो त? अब यसमा 10वटा म्याक्सिमम 10वटा सर्कलको भ्यालु स्टोर हुनसक्छ भन्ने होला, तर कति हुन्छ त? 11वटा हुन्छ। किन? किनभनेदेखि 0 यहाँनिर लुक्या छ। हेर, भ्यालु पो 10 हो त, तर एरेको के छ त? युनिक कन्सेप्ट छ। युनिक के छ त फिचर? यसले यदि नम्बर एन हो भनेदेखि यसले n+1 भ्यालुहरू स्टोर गर्न सक्छ। अब हामी के गर्नु पर्यो त? नम्बर के त? कतिवटा सर्कल चाहिन्छ भन्ने कुरा त थाहा हुनु पर्यो नि, हो। अब धेरै सर्कल चाहियो भनेदेखि हामीलाई लुप चलाउनु पर्छ। लुपको लागि आई पनि भयो है, थोरै बेर पखम। लुपको लागि, सरी, लुपको लागि के हुनु पर्यो त? आई पनि हुनु पर्यो। अब हामी म्यासेज त दिनु पर्यो, how many circle are there, यसरी गरिदिउँ न त। इन्टर के गर् त? नम्बर अफ सर्कल। मैले के गरेँ त? इन्टर नम्बर अफ सर्कल, कतिवटा सर्कल छ भनेर मैले सोधेँ। के गर्नको लागि? To calculate number of calculate area, calculate यहाँ फरै राखिदिउँ न। फर के गर्नको लागि त? क्यालकुलेटिङ एरिया। हामीले के सोध्यौँ त युजरसँग? कतिवटा के अरे, हामीले के गर त? सर्कलहरू इन्टर गर भन्न खोजेको, कतिवटा सर्कलको एरिया तिमी फाइन्ड आउट गर्न चाहन्छौ त्यो के गर त? इन्टर गर भन्ने एउटा म्यासेज हामीले दियौँ। अब यहाँ हेरौँ त, स्क्यान एफ। स्क्यान एफले के जनाउँछ त? अब युजरले त इनपुट त हाल्छ नि, यहाँनिर रेडियस हाल्ने होइन नि। यहाँ त हामीले के गर्यौँ त? कतिवटा उसलाई सर्कल चाहिन्छ त्यो कुरा हामीले के गरिरहेछौँ त? चेक गरिरहेछौँ। जस्तै अर्को ठाउँमा म यहाँनिर साइज राखिदिन्छु है। ल, मैले यहाँनिर साइज कति राखिदिएँ त? 100 राखिदिएँ। ल जा, अब युजरले त बाई मिस्टेक त 15-20वटा नि थिच्न त सक्छ नि, तर 100वटा त उसले पक्का थिच्दैन। किनभनेदेखि एकैचोटि उसले 100वटाको त स्योर क्यालकुलेट चाहिँ गर्दैन। हामीले के गर्यौँ त? युजरको जुन सोच्ने क्षमता हुन्छ नि त्योभन्दा अलि बियोन्ड भएर सोच्नुपर्छ है। बुझ्यो कि बुझेन? मैले यहाँ के गरेँ त? पर्सेन्टेज डी हो, कमा एम्बरसेन्ड, सरी एम्बरसेन्ड नम्बर, बाहिर पो गयो त, कमा एम्बरसेन्ड नम्बर भयो है। अब हामीलाई के थाहा छ त? अब लुप लाउनु पर्छ। किन? किन भन्दाखेरि एउटाभन्दा बढी सर्कलको एरिया हामीले क्यालकुलेट गर्नुपर्ने छ हो। यति जस्तै हामीलाई के थाहा छ त? एउटाभन्दा बढी स्टेटमेन्टहरू रन गर्नु परेमा हामीले नर्मल्ली गर्न सक्दैनौँ, त्यसको लागि हामीलाई इटिरेसन चाहिन्छ। फर I equals to 0 हो, I equals to 0, I equals to 1 किन नराख्ने त? हामीले यहाँ एरे युज गर्दैछौँ। एरेको इन्डेक्सिङ कहाँबाट सुरु हुन्छ त? 1बाट। त्यो कुरो कहिले पनि नबिर्सिनु होला प्लिज है। भएन। अब के गर त? I less than number. मैले लेस द्यान र इक्वल्स टु किन गरिनँ त? किनभनेदेखि 0देखि सुरु भइरहेछ, इक्वल्स टु गऱ्यो भनेदेखि एउटा एक्स्ट्रा रेडियस माग्न सक्छ। जस्तै उसले के गरी 5 हाल्यो होइन, र मैले यहाँ गरेको के गरेँ त? इक्वल्स टु हालिदियो भनेदेखि 6वटा सर्कलको यसले रेडियस माग्न सक्छ। यति कुरा त तपाईँहरूलाई कन्फर्म भइसक्नु भयो होइन। अब म के गर्छु त? आईको भ्यालु बढाउँदै जानु पऱ्यो नि, पऱ्यो होइन, नभए त इन्फाइनाइट लुप हुन्छ। ल हेर्नु होला है। अब हामी के गर्छौँ त? के गर्छौँ भन्नु त, भन्नु न भन्नु। अब के माग्नु पर्यो? इन्टर रेडियस। एरिया यतिकै क्यालकुलेट गर्नुहुन्छ त रेडियस नथाहा पाइकन, चमत्कारै होला है फेरि होइन। ल इन्टर रेडियस अफ सर्कल, ल भयो होइन। Radius of circle percentage D हानिदिएँ।
र कमा I plus 1। आईको ठाउँमा मैले I plus 1 किन राखेँ त? सुरुमै सर्कल 0 भन्ने आउँछ, मान्छेहरू झुक्किन सक्छन्। हुन त भ्यालु 0मा गएर बस्ने हो, इन्डेक्स 0मा गएर बस्ने हो, तर हामीले युजरलाई के देखाउँछ त? 0 नदेखाएर 0 भन्दा 1 बढी देखाउँछ है, किनभनेदेखि ऊ त झुक्किन्छ नि त। अब यति कुरा भयो होइन। अब हामी के गर्छौँ त? इनपुट माग्छौँ, स्क्यान एफ, स्क्यान के गर्छौँ त? उसले दिएको भ्यालु %d कहाँ राख्छौँ? रेडियसमा, एम्पर्सेन्ड रेडियस के त आई भयो होइन। अब यसले के गर्छ त? मल्टिपल भ्यालुहरू स्टोर गर्न सक्छ। यति कुरा त थाहा भयो। अब के गर्नु पर्यो त? सबैको एरिया क्यालकुलेट गर्नु पर्यो। अब फर लुप चाहियो कि चाहिएन? फेरि I equals to 0, I less than number। किन त? उसले 5वटा सर्कलको हान्यो भनेदेखि के गर्नुहोस् त? लेस देन के अरे सरी 5चोटि नै लुप चलोस्, उसले 10 हानेपछि 10चोटि नै चलोस्। के भइरह त? लुप कतिचोटि चल्छ भन्ने कुरा प्रोग्रामरले डिसिजन गर्ने हो त, डिसाइड गर्ने हो त? होइन नि, त्यो त युजरले डिसाइड गर्छ। त्यही भएर हामीले के गर्यौँ त? यो नम्बर भन्ने भ्याल्यु कसको लागि छोडिदिउँ त? युजरले। युजरले 5 हाल्यो भने 5चोटि चल, 4 हाल्यो भनेदेखि 4चोटि चल, 7 हाल्यो भने 7चोटि चल, र I plus plus. यति कुरा त बुझ्नुभयो। अब हामी के गर्छौँ त? अब एरिया निकाल्नु पर्यो होइन। अब एरियाको लागि हामी अब के गरौँ त? भ्यालु डिफाइन गरौँ, इन्टिजर एरिया, यहाँनिर साइज हाल्नु होला है। साइज किन हाले त? साइजको भ्यालु 100 छ। कतिले के गर्छन् यहाँनिर अब 50 हालिदिन्छन्, अब त्यो पनि ठिकै हो, कुनै हदसम्म मात्र ठिक हो है, 100% होइन। कहिलेकाहीँ अब युजरले के गर्यो त? 80वटा हालिदियो, अब रेडियस चाहिँ 80वटा स्टोर हुने र एरिया के भइदिने त? हाम्रो सर्कलको एरिया चाहिँ अब 50वटाको मात्र स्टोर गर्न सक्ने भयो नि त। यसरी हामीले के हुनसक्छ त? प्रोग्राममा इरर आउन सक्छ। त्यस कारण हामीले के गर्छौँ त? माथि नै डिफाइन गरिदिन्छौँ के गर्छौँ त? साइज एउटै भ्यालु हामीले डिफाइन गरिदिन्छौँ र त्यसलाई के गर्छौँ त? चारैतिर युज गर्छौँ क्या हो। यसरी हाम्रो के भइरहेको हुन्छ त? सबैतिर इक्वल स्पेस भइरहेको हुन्छ है। ल अब हामीले यहाँ के गर्छौँ त? एरिया I equals to के गर् त? यहाँ भन्नु होला एरियाको पहिला फर्मुला भन्नु, अहिले भन्नु है। सर्कलको एरिया निकाल्ने फर्मुला के हो? Pi r square. Pi r स्क्वायरलाई हामीले के गर्न सक्छ? Pi into r into r. अर्को हामीले म्याथमेटिकल फङ्सनबाट नि पावर निकाल्न सक्छौँ, तर त्यसको लागि एक्स्ट्रा हेडर चाहिन्छ, जुन काम नर्मली हुनसक्छ हामी होइन। अब डाइरेक्ट नाक छुनुमा नि त्यही कुरो हो र पछाडिबाट हात घुमाएर नाक छुनुमा नि एउटै कुरो हो भनेपछि हामी डाइरेक्ट छुन्छौँ नि त। अब लग निकाल्नलाई पो त हामी के गर्छौँ त? म्याथमेटिकल फङ्सन युज गर्छौँ, साइन कसको लागि युज गर्छौँ होइन। जुन कुरा डाइरेक्टली भइरहेको छ त्यसको लागि एक्स्ट्रा बर्डन किन लिने भन्ने कुरा हो क्या। ल भयो होइन। अब यसले के गर्यो त? एउटा मात्र गर्यो, तर हामीसँग के छ त? अब युजरले धेरै कुराहरू भन्न खोजेको, उसले के गरिरहेको त यहाँनिर मल्टिपल रेडियस हालिरह नि त हो। किनभनेदेखि उसलाई के चाहिएको छ त? एक वा एकभन्दा बढी एरियाको सरी सर्कलको एरिया चाहिएको छ। अब यसले के गर्छ त? फर्स्ट नम्बरमा हालेको रेडियसलाई के गर्छ त? फर्स्ट नम्बरकै सर्कलको एरियामा हाल्छ भन्न खोजेको। थोरै म चित्र देखाउँछु। यसले के गर्छ त? अब जस्तै सर्कल के हाल्यो त? पाँचवटा सर्कल हाल्यो, जस्तै R1 कति हालिदियो त? 2 हालिदियो, R2 3 हाल्यो, R2 R3 4 हाल्यो भनेदेखि के गर् त? एरिया 1मा के हाल त? यो R1 into R1को भ्यालु राख हो। एरिया 2मा के गर त? हाम्रो के को भ्यालु राख त? R2लाई R2बाट क्यालकुलेट गरेर आएको सर्कलको एरिया नै राख भनेर हामीले के गर्यौँ त? डिसिजन दियौँ हो। यति कुरा हाम्रो भइरहेछ। किन भन्दाखेरि आईले के जनाउँछ त? हाम्रो सबैमा के भइरहेछ त? यदि 1 आईको भ्यालु 0 भयो भनेदेखि के गर त? सर्कल 0मा राख, 1 भयो भनेदेखि के गर त? हाम्रो सर्कल 1मै राख। त्यो कुरा भइरहेको छैन। यो त के भयो त? एरिया क्यालकुलेट भयो। अब हामी के गर्छौँ त? डिस्प्ले गर्छौँ। मैले यसलाई कपी गरेँ है। ल डिस्प्ले गर्नु त पर्यो हो। अब यो स्क्यान हटाइदिन्छु। किन हटाइदिएँ त भन्नु त? अब हामीले त डिस्प्ले गरिरहेको छौँ, डिस्प्ले गर्ने बेला नि इनपुट माग्ने हो त होइन नि, अहिले खाँचो नै होइन। अब हामी यसलाई थोरै मोडिफाई गर्छौँ। Area of Circle equals to %d। हामीले के गर्यौँ त भन्नु त? र यहाँनिर चाहिँ एउटा सानो मोडिफाई छ है। यहाँनिर इन्टिजरको ठाउँमा सरी पाइको भ्यालु कति छ त? 3.14। त्यस कारण हामी के गर्छौँ त? एरियालाई केमा गर्छौँ त? हामी फ्लोटमा गर्छौँ। किन भन्नु त? डेसिमल वा फ्र्याक्सन पछिको भ्यालु इन्टिजरले होल्ड गर्न सक्दैन भयो। तपाईँले के गर्न सक्नुहुन्छ त? रेडियसलाई पनि फ्लोटमा राख्न सक्नुहुन्छ। किन भनेदेखि के हुन्छ त? हाम्रो रेडियसमा पनि सधैँ होल नम्बर नभएर फ्र्याक्सनमा नि आउन सक्छ हो। त्यस कारण अब हामीले यहाँनिर थोरै के गर्छौँ त? पर्सेन्टेज डीको ठाउँमा पर्सेन्टेज एफ, यति कुरा त हो नि। पर्सेन्टेज डीको ठाउँमा पर्सेन्टेज एफ हो। किन भन्दाखेरि हामीले यसलाई रेडियसलाई केमा चेन्ज गऱ्यौँ त? फ्लोटमा चेन्ज गऱ्यौँ, पर्सेन्टेज एफ भयो। अब I plus one किन त? युजर नझुक्कियोस्। अब इन्टर गर्ने बेला सर्कल वानमा हानेको थिएँ, अब डिस्प्ले गर्ने बेला सर्कल जिरोमा आयो। युजर त के हुन्छ त? टाउको चिलाउन थाल्छ कि थाहा छैन। जस्तै के अरे तिमी स्कुलमा एडमिसन गरायो होइन, हिजो चाहिँ तिम्रो रोल नम्बर 5 थियो, आज चाहिँ रोल नम्बर के भइदियो त? 4 भइदियो। तिमीले आफै कन्फ्युज हुन्छौ, हे भगवान् के भइरहेछ हो। युजरलाई नै हामीले झुकाउनु भयो त भएन। उसले जस्तै इनपुट दिएको थियो त्यस्तै आउटपुट होस्। उसलाई इन्टर्नल्ली वा हाम्रो प्रोग्रामभित्र के भइरहेछ उसलाई कुनै मतलब छ त? छैन नि। हो, उसलाई चाहिँ के हुनु पर्यो त? सजिलो हुनु पर्यो त। प्रोग्रामिङको मेन काम के हो त? युजरलाई काम सजिलो होस् र टाइम सेभिङ होस्। अब एरिया कसको त? I plus वानको देखाउने भने नि यहाँ फेरि, यहाँ चाहिँ फेरि मिस्टेक हुन्छ है। एरिया अफ I नै हुन्छ, I plus one नराख्नु यहाँ, हतार हतारमा होइन, बल्ल तल्ल मिलाइरहेको हुन्छ। ल यता हेरौँ कतिवटा त मैले तिनवटा हालिदिएँ है। ए यो चाहिँ कट स्ल्यास यहाँ हानिदिनु पऱ्यो, अलिक भएन, गतिलो लागेन है मलाई। नयाँ लाइनमा आयो भने के हुन्छ त? आउटपुट हामीलाई ठ्याक्कै के इन्टर हानेको छौँ नि, कुन भ्यालु इन्टर गरेका छौँ वा इनपुट दिएका छौँ त्यो छुट्याउन वा सेपरेसन गर्न हामीलाई के हुन्छ त? एकदम इजी हुन्छ है। ल मलाई तिनवटा सर्कलको एरिया चाहिन्छ। रेडियस हाल, मैले कति हालिदिएँ? 7 हालिदिएँ, 14 हालिदिएँ, 21 हालिदिएँ। हेर त एरिया अफ सर्कल, ए यो पर्सेन्टेज 0.00 किन आयो? थोरै बेर पखाउँ त, म यसलाई ठिक पारेर आउँछु है। ए आई भनेको त हाम्रो के हो त? इन्टिजर पो त। हेत्तेरिका, आई भने हाम्रो के हो त? इन्टिजर हो है। ल अब हामीले के मन लाग्यो त? डेसिमल पछि दुई डिजिट मात्र देखियो, धेरै लामो हामीलाई ज्याउ भयो। ल अब हामी हेरौँ, ल दुईवटा मात्र हालिदिउँ है, 7 र 14। अब यसले के देखायो त? एरिया अफ सर्कल 1 कति देखायो त? 153। एरिया अफ सर्कल 2 के भयो त? 615.44। अब तिमीले के गर्न सक्छौ त? पाई आर स्क्वायर वा 3.14 into 7 into 7 check गर्न सक्छौ। अर्को भनेको के हो त? 3.14 into 14 into 14 check गर्नु, यति नै आउँछ। अब के भयो त? आजको हाम्रो सेसन सक्यो। अब यसले साइजले के डिफाइन गर्यो त? हाम्रो यसले ग्लोबली डिफाइन गर्यो क्या। हेर न, अब एउटा एक ठाउँमा अझ युज गर्न पाए, दुई ठाउँमा, तिन ठाउँमा, चार ठाउँमा, पाँच ठाउँमा, धेरै ठाउँमा यो प्रोग्रामभरि साइजको भ्यालु के हुन्छ त? कन्सट्यान्ट हुन्छ, कुनै बेला पनि चेन्ज हुँदैन। यति कुरा थाहा पायो है। यो भने हाम्रो के हो त? प्री प्रोसेसर हो। यसले के गर्छ त? प्रोग्राम कम्पाइल हुनुभन्दा अगाडि नै यसलाई के गर्छ त? कम्पाइलरले प्रोसेस गर्छ। यति भन्दै के गर्छौँ त? आजको भ्यालु यसरी आजको भिडियो हामी सकाउँछौँ। हाम्रो च्यानल लाइक र सब्सक्राइब गरेर सेयर पनि गरिदिनु होला है। यति भन्दा मैले बिदा मागेँ। हस्त, धन्यवाद।